सभामुख महोदय, कैलालीको गेटामा बनेका 36वटा भवनहरूले सरकार खोजिरहेका छन्। अरबौंको लगानीमा निर्माण भएको ती भवनहरू सरकारले अहिले न प्रतिष्ठान बनाउने चासो गरेको छ, न मेडिकल कलेजको रूपमा सञ्चालन गर्ने चासो दिएको छ, न विश्वविद्यालय स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउने चासो दिएको छ। त्यसकारणले सुदूरपश्चिमका जनताले भनिरहेका छन्, हामी कसलाई सुनाउँ, कसलाई भनौँ। यो आवाज संसदमा सभामुख मार्फत सरकारलाई सुनाइदिनु होला। अर्कोतर्फ धनगढी उपमहानगरपालिकामा क्षेत्रीय सहरी विकास आयोजनाको दोस्रो चरणको टेन्डर भएको छैन सभामुख महोदय, जहाँ 7 अरबको लगानीमा पहिलो चरणको 10.4 किलोमिटर टेन्डर भयो, तर बाँकी 31 पोइन्ट समथिङ किलोमिटर बाँकी छ। पैसा छ, डिपिआर भएको छ, परियोजना छ, यो सरकारलाई टेन्डर गर्न कसले रोकेको छ सभामुख महोदय? अर्कोतर्फ धनगढी विमानस्थल स्तर उन्नत गर्ने भनेर यो सरकारको बजेट कार्यक्रममा आयो, तर अहिले ती क्षेत्रका वरिपरिका जनताहरू त्रसित मानसिकतामा छन्। त्यहाँ जनताहरूले को जग्गा बैङ्कमा राख्ने काम भइरहेको छैन, खरिद बिक्री भइरहेको छैन, तर सरकारले त्यहाँका जनताहरूलाई त्रसित बनाएको छ।